अमेरिकाको दुई राज्यहरूमा आँधीका कारण कम्तीमा 25 जनाको ज्यान गएको छ। आँधीका कारण दर्जनौं मानिस घाइते समेत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केन्टकी राज्यका अधिकारीहरूका अनुसार त्यहाँ अहिलेसम्म 18 जनाको ज्यान गएको छ भने मिसौरीमा 7 जनाको ज्यान गएको पुष्टि भएको समाचारमा जनाइएको छ। अधिकारीहरूले ज्यान जानेको संख्या अझै बढ्न सक्ने जनाएका छन्। मिसौरीका अधिकारीहरूका अनुसार झण्डै 5000 भवनहरूमा क्षति पुगेको छ। धेरैको छाना उडेको र विद्युत लाइनहरू ढलेका छन्। केन्टकी र मिसौरीमा झण्डै 1,40,000 घरधुरीमा विद्युत सेवा अवरुद्ध भएको छ। सेन्ट लुइसका अधिकारीहरूले सबैभन्दा बढी क्षति भएका क्षेत्रमा घर घरमा गएर खोजी तथा उद्धार कार्य जारी रहेको बताइएको छ। सबैभन्दा बढी क्षति भएका दुई क्षेत्रहरूमा दुर्घटना रोक्न र चोरी नियन्त्रण गर्न कर्फ्यू समेत लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।